पहिलोचोटि घर किन्नेहरूको बिचमा र कहिलेकाहीँ दोस्रो तेस्रो घर किन्नेहरूको बिचमा पनि हामीलाई घरको मूल्य बाहेक अरू के कस्ता कस्टहरू लाग्छन् घर किन्दाखेरि भन्ने क्वेसन चाहिँ एउटा मनमा सधैँ हुन्छ, त्यो कौतूहलता मनमा सधैँ हुन्छ। आजको यो भिडियोमा चाहिँ म सरसर्ती छोटकरीमा अस्ट्रेलियामा घर किन्दाखेरि अरू के कस्ता एडिसनल कस्टहरू लाग्छन् त यहाँहरूलाई एक्सप्लेन गर्न जाँदैछु। पहिलो सबैभन्दा ठुलो ट्याक्स चाहिँ स्ट्याम्प ड्युटी भनेर भन्छौँ हामीले यसलाई। यो चाहिँ स्टेट अनुसार 3 to 5% तपाईँहरूलाई लाग्छ। फर्स्ट होम बायरहरूलाई केही स्टेटमा एक्जाम्सन हुन्छ, कम लाग्ने यो क्राइटेरिया हुन्छ, तर स्ट्याम्प ड्युटी चाहिँ सबैभन्दा ठुलो कस्ट हो घर किन्ने बेलामा। त्यसपछि ट्रान्सफर फी र मोर्गेज रजिस्ट्रेसन फी भनेर स्टेट गभर्मेन्टका कस्टहरू हुन्छन्। ट्रान्सफर फी चाहिँ स्टेट अनुसार 2000देखि 7000 डलरसम्म लाग्छ। भिक्टोरियामा चाहिँ मोस्ट केसेसमा 2000 डलर जस्तो लाग्छ र मोर्गेज रजिस्ट्रेसन फी चाहिँ त्यति धेरै हुँदैन, 200-300 डलर हुन्छ। त्यो बाहेक बिल्डिङ इन्सपेक्सन, पेस्ट इन्सपेक्सन गराइन्छ, त्यसको पनि पकेटबाट हजुरले पैसा हाल्नुपर्छ, त्यो चाहिँ अन्डर 1000 डलर सकिन्छ। र यो प्रोसेसमा लेखापढी गर्ने एकजना लिगल मान्छे यहाँहरूले हायर गर्नुपर्ने हुन्छ। उहाँहरूको फी चाहिँ स्टेट अनुसार 1000देखि 3000को बिचमा हुन्छ। भिक्टोरियामा जेनरली 800देखि 1000को बिचमा फी हुन्छ। र काउन्सिल रेट एक क्वार्टरको तिर्नुपर्ने हुन्छ जुन 500-600 डलर हुन्छ। वाटर मिटरको चाहिँ तपाईँको ओनरसिप ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यसको 150-200 डलर आउँछ। र तपाईँले किनेको प्रपर्टीमा बडी कर्पोरेट स्टाटा छ कि छैन त्यसको कस्टहरू पनि यहाँहरूलाई आउन सक्छ। त्यसले गर्दाखेरि प्रपर्टी किन्दाखेरि हामीहरूले चाहिँ जुन डकुमेन्ट वर्कफ्लो दिन्छौँ त्यसमा यी कस्टहरू, एप्रोक्सिमेट कस्टहरू हामीले इन्क्लुड गरेर दिएको हुन्छौँ। हाउएभर प्रपर्टी किन्दै जाँदाखेरि चाहिँ किन्ने क्रममा चाहिँ यी कस्टहरू चाहिँ यहाँहरूले बियर गर्नुपर्ने हुन्छ। हजुरहरूको नि अस्ट्रेलियाको कुनै पनि ठाउँमा प्रपर्टी किन्ने लोन सम्बन्धी कुनै पनि क्वेसन छ भने म राजेश कँडेल यहाँहरूलाई सेवाको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।